देशमा तीन तहको सरकार आएपछि स्थानीय स्तरमा विकास निर्माणको कामले ठूलो फड्को मारेको अवस्था छ। प्रदेश 1 का विभिन्न गाउँपालिका, नगरपालिका र उपमहानगरमा विकासको लहर जागेको छ। स्थानीय स्तरमा विकासको अनुभूति गर्न नपाएका आम सर्वसाधारणले स्थानीय सरकारको आगमनसँगै हजारौं विकासका कामले तीव्रता पाएको छ। यसरी विकास भएको पालिकाहरूमा प्रदेश 1 को सुनसरीमा रहेको दुअबी नगरपालिका पनि एक हो। स्थानीय सरकार आएको अन्तिम समयमा दुअबी नगरपालिकामा हजारौं विकासका योजनाहरूले सम्पन्नता पाएको छ, जसमा पनि विकासका हिसाबले सबैभन्दा अग्र स्थानमा रहेको दुअबी वडा नम्बर 6। शिक्षा, स्वास्थ्य, यातायात, खानेपानी लगायतका क्षेत्रमा यस वडा सबैभन्दा पहिलो स्थानमा रहेको छ। स्थानीय निर्वाचन भएर आएका जनप्रतिनिधिहरूले आम सर्वसाधारणलाई देखाएका सबै सपना त साकार हुन सकेनन्, तर पनि विकासको काममा भने आम सर्वसाधारण सन्तोषजनक रहेको अवस्था छ। शिक्षाको अवस्थाको कुरा गर्ने हो भने यहाँ निजी र सामुदायिक गरेर दर्जनौं विद्यालयहरू रहेका छन्। यस वडामा मुख्यतया मधेसी समुदायको बसोबास भएको क्षेत्र भए तापनि यहाँ सम्पूर्ण जात, धर्म, लिङ्ग, भाषा, संस्कृतिका समुदायलाई मिलाएर राखेको पाइन्छ। यहाँ रहेका बालबालिका कोही कसैले शिक्षाको पहुँचभन्दा बाहिर रहेका छैनन्। बेला बेलामा यस गाउँपालिकाले गाउँ गाउँमा गएर विद्यालयको अवस्थाका बारेमा जानकारी लिने गरेको छ। यहाँ शिक्षा स्वास्थ्यका क्षेत्रमा पनि उल्लेखनीय कामहरू भएका छन्। आम सर्वसाधारणको हक हितका लागि बेला बेला सिपमूलक कामहरूको तालिम दिने गरेको छ।
स्वास्थ्यको त क्षेत्र त राम्रै काम भइरहेछ। हाम्रो वार्ड अध्यक्ष राम्रोसँग गइराख्नु भएको छ। हामीलाई चाहिँ जस यसो दिइराख्नु भएको छ। अब 6-6 महिनामा जुन दिनुहुन्थ्यो हामीलाई खाजा भत्ता त्यति पाइरहेको छौँ। अनि हामीलाई वार्ड अध्यक्षले दिइराख्नु भएको छ, हामीलाई त्यसरी केही कमी घटिराख्नु भएको छैन। अनि पोहोर कसाले हामीलाई वार्ड अध्यक्षले हाम्रो 6 नम्बर एरियामा होइन, अरू अरू एरियामा त्यसरी दिएन। हामीलाई त वार्ड अध्यक्षले एउटा एउटा साइकल दिनुभयो, ब्ल्याङ्केट दिनुभयो, एउटा ब्याग दिनुभयो। जस अरू अरू वार्ड हेरिकन हामीलाई चाहिँ राम्रो गर्नुभएको छ हाम्रो वार्ड अध्यक्षज्यूले। अनि अगाडि पनि यसो हामीले राम्रो गऱ्यो भने हामी अगाडि नै अगाडि उहाँलाई नै हाम्रो 6 नम्बर वार्डबाट उहाँलाई हामी चुन्नेछौँ भनेर हाम्रो सबै स्वयंसेविकाले हामी जति 5जना छौँ, 5जनाको हाम्रो इच्छा चाहिँ त्यही छ। विकास निर्माण त पहिला त यो बाटो त सानै थियो, अहिले वार्ड अध्यक्षज्यू आएर जो सबै दुईतर्फी नाला भएछ, पिच रोड त बनेको छ, बनाउँछु भन्नुभएको थियो। र अस्ति यहाँ हाम्रो देउसी राइटोला किराँत एकाबाट राइटोलाबाट चाहिँ देउसीबाट खेल्दापछि भन्नुभएको छ अब छठ पछि नै यहाँ स्ल्याब बनाइदिन्छु भन्नुभएको छ। त्यो चाहिँ भएको छैन। त्यसमा चाहिँ अब स्ल्याब बनाउनुलाई हामी वार्ड अध्यक्षलाई चाहिँ भेटेको पनि छुइनँ म त्यतिखेर चाहिँ। अनि स्ल्याब बनाउनु चाहिँ यति चाहिँ बनाइदियो भने राम्रो हुन्छ, पिच बनाइदियो भने राम्रै हुन्छ।
देशमा भएका कृषिजन्य स्रोत साधनको सदुपयोग गरेर यहाँ सबैभन्दा बढी खेती किसानी गर्नेहरू रहेका छन्। यहाँको मुख्य आम्दानीको स्रोत भनेकै किसानबाट उत्पादित धान, गहुँ, कोदो, तोरी, मकै, आलु जस्ता कुराहरू रहेका छन्। अबको समय स्थानीय सरकारको अन्तिम वर्ष रहेको छ। यसभन्दा अगाडि जे जति विकास निर्माणका कामहरू भएका छन् त्यसको अवस्था सुधारात्मक छ, तर जो निर्माणाधीन रहेका छन् त्यसलाई भने स्थानीय सरकारले 5 वर्षे कार्यकाल अगावै सम्पन्नता गर्नुपर्ने बाध्यता रहेको छ। यसै अवस्थालाई हेरेर स्थानीय सरकार आएबाट यस वडामा निर्माण गर्न भनिएको वडाको भवन निर्माणको काम समेत सम्पन्न भएको छ। सानो कोठाबाट असहज रूपमा सेवा सुविधा दिँदै आएको वडाले हालै आफ्नो भवनबाट काम अगाडि बढाइरहेको छ। हामीले बारम्बार स्थानीयहरूबीच गएर सरकारको काम कर्तव्यका बारेमा कुरा गर्दा उनीहरूले सन्तोषजनक रहेको बताएका छन्। स्थानीय सरकारको पालामा सयौं वर्ष अगाडि निर्माण हुन नसकेका कामहरू फटाफट निर्माण हुँदै आएको बताइएको छ। हामीले स्थानीयहरूको कुरा सुन्दा हाम्रा हजुरबुवाको पालाबाट हिलाम्मे बाटो हिँड्दै आएका थियौँ, तर स्थानीय सरकार आएपछि हामीले राम्रो बाटो हिँड्न पाएको कुरा बताउँछन्।
अहिले अब हालसम्म चाहिँ यो 5 वर्षको अवधिमा सेवा सुविधाहरू, बाटोघाटो, नदी नालाहरू सबै राम्रै बनिएको जस्तो देखिन्छ, लाग्छ पनि मलाई। जे होस् हाम्रो 6 नम्बर वार्ड अध्यक्ष मुन्ना हलुवाईज्यू आइसके पश्चात बाटोहरू पनि अब उत्तर दक्षिण यो उता मेन बजार जाने बाटो पनि हिँड्न नसक्नु थियो, हिलो हिलो पानी जम्ने, घुँडा घुँडा पानी, कम्मर कम्मर पानी तरेर यो गल्लीको बाटो हामी नै हो तरेको हिँडेको, आउने जाने ड्युटी गर्थेँ मै नै।
कमर कमर पानीसम्म। तर अहिले बाटोघाटो नालाहरू सेवा सुविधा चाहिँ एकदमै राम्रो छ। जे होस् उहाँ आइकन चाहिँ अहिले हालसम्म एकदमै राम्रो छ। काहीँ केही त्रुटि, काहीँ कसैको गुनासो भन्ने खोइ देखिँदैन पनि, सुनिँदैन पनि।
देश विकास र समृद्धिको नारा बोकेको सरकारले विकास निर्माणमा भने कायापलट गर्न सकेको स्थानीयहरूले दावी गर्दै आएका छन्। भवन, शिक्षा, यातायात र पूर्वाधार विकासका सन्दर्भमा कुरा गर्दा यस पालिकामा साना ठूला दर्जनौं पुल पुलेसा निर्माण भएको छ। स्वास्थ्यका हिसाबमा कुरा गर्दा स्थानीय सरकार आउनुभन्दा पहिले स्वास्थ्य उपचार गर्न कठिन भएर ज्यान जाने अवस्था थियो। तर स्थानीय सरकार आएपछि भौतिक विकासमा मात्र नभएर स्वास्थ्यका क्षेत्रमा समेत उल्लेखनीय कामहरू भएको स्थानीयहरूले बताएका छन्।
त्यति बेला थियो गाउँ विकास थियो होइन, त्यति बेलाको सदस्य पनि हुँ म एमालेबाट होइन। त त्यति बेला बजेटै थिएन त काम कहाँबाट गर्ने? अहिले नगरपालिका भएपछि बजेट आएको छ, काम जो राम्रै भइरहेको छ। ठिकै छ अहिले जो पनि गरिरहेको छ ठिकै गरिरहेको छ। स्वास्थ्य चौकी पनि छ यहीँ मन्दिर अगाडि। छैन गुनासो, के गुनासो गर्नु? योभन्दा अझै राम्रो गरोस्। अहिले जो ग्रेभल गरेको छ यसमा पिच होस्, नालीमा पटरा लागोस्, यही त हो हामीले चाहनाहरू। के हो, स्कुलमा राम्रो मास्टर राखेर राम्रो पढाइ गरोस्।
सबै नाला भयो, बाटो भयो, सबैतिर भएको छ। पहिले त यस्तो थिएन, लरङ भरङ सबैतिर थियो। मुन्ना आएको बेलामा सबै काम यति भएको छ, नत्र पहिले यत्तिकै गराबेल सराबेल गरेर, गराबेल पनि थिएन, यो बाटो पनि हामीलाई थिएन, तर मुन्ना आएर सबै मलाई गरे, चारैतिर गरेको छ, यस्तो त्यस्तो छैन।
जति काम गरेको छन् अहिले कुनै वार्ड अध्यक्षले गरेको छैन जति यो मुन्नाले गरेको छ। यो नाला रोड सबै बनाइरहेछ, मुन्नीले बनाइरहेछ, अरू कसले गरेको छ? योभन्दा पहिले पनि कति वार्ड अध्यक्ष थियो, गयो, केही गरेको छैन। यो तपाईँको स्वास्थ्य कार्यालय पनि मुन्नीले बनाएको, त्यसैको पालामा बनेको छ। जुन छ भने जायज कुरो भन्नुपर्छ नि त।
मुख्यतया दुअबी नगरपालिकाको सन्दर्भमा यहाँ रहेका महिला र जो तल्लो वर्ग भनेर शोषणमा परेका छन् उनीहरूका लागि विशेष गरेर यस पालिकाले महिला आत्मनिर्भरका कार्यक्रम, शिक्षा, स्वास्थ्य जस्ता कुरामा विशेष काम गरेको महिलाहरू बताउँछन्।
पहिलाभन्दा धेरै फरक छ। अहिले तपाईँको पहिला यो बाटो सानो थियो, अहिले यो बाटो ठुलो भएको छ। नाला थिएन, नाला भयो। आउने दिनमा सिलाप आउँदैछ। पहिलाभन्दा निकै परिवर्तन भएको छ, विकास भइरहेछ।
स्थानीय सरकार निर्वाचित भएर आएको 5 वर्ष पुरा भएको छ। स्थानीय सरकारको अबको अन्तिम कार्यकाल चलिरहेको छ। यसरी 5 वर्ष आम जनताका घर घरमा पुगेर काम गर्ने सरकारवालाले आखिर जनताका लागि के कति काम गरे त्यो भने आम जनताले नै बताउनेछन्।
कहने का मतलब यह है कि मैं अभी 1 साल से यहाँ रह रहा हूँ और मैं यहाँ नमाज़ पढ़ाता हूँ और बच्चों को पढ़ाता भी हूँ।
उधर देखते।
और यहाँ वार्ड अध्यक्ष जो है, जो मुन्ना सर है, माशाअल्लाह शीशा का काम किया, मस्जिद का काम किया है और 5 साल पहले मदरसा भी बनाया और ये रोड का नाला भी बनाया है। उसका अभी सही तरीके से पूरा करना बाकी है। अब ये मस्जिद हम लोग सोच रहे हैं कि ये मदरसा जो इसका ढलाई भी हो जावे और ठंडी में बच्चों को पढ़ाने में दिक्कत होती है, तकलीफ़ होती है, ठंडी होती है, तो शीशा झाल ढोका लगाना बाकी है।
वो भी हो जाएगा।
और ये इधर भी दिखा दीजिए एक मरतबा, ये जो है टॉयलेट बाथरूम जो है ये अभी सही से मरम्मत नहीं हुआ है। तो हम गाँव समाज मिलके चाहते हैं कि ये भी काम पूरा हो जावे और उम्मीद है कि इंशाअल्लाह भगवान के ज़ात से उम्मीद है कि ये भी पूरा हो जाएगा।
यहाँ भएको विकासका पूर्वाधार, भौतिक संरचनाको निर्माण र आम जनसमुदायमा भएको कामले जनताको मन जित्न सकेको सरकारवाला निकायको ठम्याइ छ।
अब विकास निर्माण भन्दा पनि तपाईँको सुरुमा आउँदाखेरि हामीलाई गाह्रो त गाह्रै भएको थियो, असहजै थियो। तर जे होस् बिस्तारै अब गर्दै गर्दाखेरि जो सिकियो बुझियो, कोही अब आमाको पेटैबाट सिकेर पनि आउँदैन। जस अब यहाँ आएर धेरै परिस्थितिहरू, विषम परिस्थितिहरू पनि लाई पार गर्दै चिर्दै हामी अहिले जुन एउटा गतिविधि जुन अब तपाईँको शिक्षा सेवामा भयो, त्यसै गरी तपाईँको जुन एउटा हाम्रो कृषिमा भयो, पशुपालन क्षेत्रमा भयो र विकास निर्माणमा भयो। सर्वप्रथम त हामीले सबैभन्दा पहिला विकास निर्माणमा फोकस गऱ्यौँ। आज हाम्रो दुहबी वडा नम्बर 6 जुन पहिलाको 8 नम्बर र 9 नम्बर, यो 8 नम्बर र 9 नम्बर मिलाएर 6 नम्बर भयो। जुन यो 8 नम्बर र 9 नम्बरमा विकासको नाममा जिरो, विकास भनेको केही पनि त्यस्तो थिएन।
र जस अझ अहिले हामी आइकन जस एउटा तपाईँको अब देशले जुन एउटा प्रतिनिधि छानेर निर्वाचन गराएर निर्वाचनमा हामीलाई जनताले जस मत दिएर चुनेर एउटा यहाँनिर ल्याएर विकास निर्माणको काम गर्नको लागि र जस मभन्दा पहिला पनि तपाईँको धेरै नेताहरू थिए, धेरै नेताहरू थियो र धेरै नेताहरू थियो, एकदम राम्रो राम्रो नेताहरू पनि थियो, तर काम भनेको जिरो थियो। र अहिले तपाईँको आइकन जुन अहिले हामीले जुन काम गरेको छु त्यो काम भनेको मैले भन्दा पनि मेरा जनताहरूले के भने त, के गरे त, त्यो जनताहरूसँग पनि तपाईँहरूले बुझिदिनु भने झन् बेस र राम्रो हुन्छ। अब मैले भन्दाखेरि त तपाईँहरूलाई के लाग्छ भने ए वडा अध्यक्षले आफूले भने भएन जस्तो छ, तर जस जनतालाई बुझ्नु पर्यो, जनताले जे मागेको छ, जे चाहिएको छ त्यो हामीले वडाबाट पुरा गरेको छु। जस्तो तपाईँको आज वडा नम्बर 6 मा बाइकसम्म छिर्ने बाटो थिएन, त्यहाँ अहिले हामीले ट्रक शुद्ध छिर्ने बाटो बनायौँ। र आज तपाईँको ठाउँ ठाउँमा गल्ली गल्लीमा तपाईँको नालाहरू बनायौँ, बाटो थिएन बाटो बनायौँ। अहिले तपाईँहरूले गएर बाटो हेर्नुहोस्, बाटो हेर्दाखेरि तपाईँ भन्नुहुन्छ अँ बाटो छ भनेर। र त्यहाँको स्थानीय बासिन्दाहरूलाई पनि सोध्नुहोस्, बासिन्दाहरूले पनि भन्छ बाटो हामीले कस्तो थिए र कस्तो बनायौँ। र आज तपाईँको त्यसै गरी तपाईँको कृषि शाखामा पनि नगरपालिकाबाट र एउटा वडाबाट समन्वय गरेर त्यो बिउ बिजनहरू छ त्यो पनि हामीले कृषि जो कृषिको लागि जुन गरिरहेछ खेतीहरू तिनीहरूलाई पनि हामीले व्यवस्थित गरेको छौँ, बिउ सिउ धान गहुँहरूको बिउहरू दिएर। र शिक्षा शाखामा तपाईँको शिक्षामा दुईवटा हाम्रो वडामा दुईवटा आधारभूत र प्राथमिक दुईवटा स्कुल परेको छ, जसमध्ये दुवै स्कुलमा एउटा टिचरको व्यवस्था गरेर र इङ्ग्लिस मिडियममा ल्याउने भनेर दुइटै स्कुलमा टिचर एउटा एक एकवटा टिचर यहाँबाट दिएर दुइटै स्कुलमा तपाईँको टिचरको व्यवस्था गरेर आज गरिब जेएनदारको परिवारको बालबच्चाहरू छन्, बोर्डिङमा पढाउन बाध्य छन्, किनभने हाम्रो सरकारी स्कुलमा पढाइ नभएर न बाध्य भएको हो। तर आज इङ्ग्लिस मिडियम बनाएर टिचर राखेर र त्यहाँ व्यवस्थित गरेर बेला बेलामा हामीले अनुगमन गरेर टिचरहरूलाई हेरेर आज स्कुलमा गुणस्तरीय पढाइ भएको छ र धेरै बोर्डिङबाट निकालेर अहिले जस हाम्रो पञ्चायत आधारभूत विद्यालय र पञ्चायत प्राथमिक विद्यालय दुवै स्कुलमा बच्चाहरू हालेका छन्, खुसी लागेको छ। र बेला बेलामा ती बच्चाहरूलाई हामीले अनुगमन पनि गरेका छौँ, स्वेटर टेपु पनि दिएको छौँ, कपी पेन्सिल पनि दिएको छौँ। तपाईँको त्यसै गरी किताबहरू पनि यहाँ नगरपालिकाबाट समन्वय गरेर शिक्षा शाखाबाट समन्वय गरेर किताबहरू पनि उपलब्ध गराएका छौँ। स्वास्थ्यको क्षेत्रमा भन्दा पनि तपाईँको अब स्वास्थ्यमा हाम्रो तपाईँको दुहबी नगरपालिकाभित्र हाम्रो 6 नम्बर वडा पऱ्यो, जसमध्ये तपाईँको स्वास्थ्य शाखामा तपाईँको स्वास्थ्य सम्बन्धी बहुत गाह्रो समस्या थियो। तपाईँले जस राम्रो कुरा उठाउनुभयो। स्वास्थ्यमा तपाईँको अब हामीले जुन एउटा स्वास्थ्य आधारभूत अहिले त्यहाँनिर बनाएको छौँ, जस्तो हाम्रो काली मन्दिरको छेउमा त त्यो स्वास्थ्य बनाएर अहिले त्यहाँनिर जनताहरूले त्यहाँबाट सेवाहरू, सुविधाहरू, लाभहरू उठाइरहेको छ। र त्यहाँ स्वास्थ्यमा अब तपाईँको औषधिहरू जुन नेपाल सरकारबाट मान्यता प्राप्त भएर जुन औषधिहरू निःशुल्क वितरण गर्ने गरेको छ, त्यो पनि औषधिहरू त्यहाँ गर्ने दिएको छ। र त्यसै गरी तपाईँको डेलिभरीहरू पहिला सानो सानो कुरामा पनि सामुदायिक हस्पिटल पुग्नु पर्थ्यो, तर अब अहिले सानो कुरामा तपाईँको सामुदायिकमा हस्पिटलमा पुग्नु पर्दैन। अहिले हाम्रो वडा नम्बर 6 मै व्यवस्थित बनाइसकेको छ स्वास्थ्य सेवा हाम्रो। अब त्यस्तो कार्यक्रमहरू त्यस्तोको लागि त हामीले अब कार्यक्रमहरू धेरै त्यस्तो कार्यक्रमहरू त्यो वडामा अहिले धेरै स्थगित गरिसक्यौँ त्यस्ता कार्यक्रमहरू। र मास्क अनिवार्य हामीले भनेका छौँ र यही टेलिभिजन मार्फत म अवगत गराउन चाहन्छु मेरा वडावासीहरू र सम्पूर्ण देशवासीहरू, तपाईँहरूले यो ओमिक्रोन कोरोना भाइरसलाई त्यस्तै सजिलो रूपमा नलिनुहोस्। तपाईँहरू मास्कको र बाहिर जाँदाखेरि मास्क र सेनिटाइजको अनिवार्य प्रयोग गर्नुहोस् भनेर हामी बकाइदा गाउँ गाउँमा चोक चोकमा भनेको पनि छौँ। र जुन गत वर्षको कोरोना भाइरस थियो त्यसमा हामीले तपाईँको मास्कहरू ठाउँ ठाउँमा वितरण गर्ने, साबुन दिने, ठाउँ ठाउँमा साबुन पानीको ड्रमहरू राख्ने त्यस्तो कार्यहरू पनि गरेको थियौँ। र यसपालि जुन अहिले आएको छ, अहिले हामी सतर्कता अपनाएर अहिले चौतर्फी हामीले तपाईँको पत्र पत्रिकाहरूमा, सामाजिक सञ्जालमा कोरोनाको अहिले जुन आएको छ तपाईँको ओमिक्रोन, त्यसमा तपाईँहरूले अनिवार्य मास्कको प्रयोग गर्नु भनेर हामी चौतर्फी भनिरहेको छौँ चोक चोकमा।
पछिल्लो समय हामीले दुअबी वडा नम्बर 6 मा भएको विकास निर्माण र अन्य कुराको बारेमा जनसमुदायमा गएर बुझ्दा स्थानीय सरकारको काममा सन्तोषजनक रहेको प्रतिक्रिया दिएका छन्।